यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो भन्दा मेरो दुईवटा मम्मी हो होइन, दुईवटा मम्मी हो।
हजुर।
र कस्तो भन्दाखेरि मेरो मम्मीपट्टि मै सिङ्गल हो र मेरो बाबा डेथ भइसक्यो लगभग 13 वर्ष अगाडि नै होइन। अनि वाइफसँग चाहिँ मेरो अब कन्ट्याक्ट नै छ, सबै छ, भइरहेको छ होइन। त्यही हो, जति पनि इन्टरभ्यूमा मैले अब छैन, यस्तो भयो, यसरी छोड्या, त्यो कुरोहरू चाहिँ कस्तो भन्दाखेरि पनि
जस्तै हजुरको यो गेटअप होइन, अनि त्यसपछि यो लुक्स, अनि त्यसपछि यो हाम्रो नेपाली सोसाइटीबाट एकदमै डिफ्रेन्ट, एकदमै भिन्न छ नि त।
मलाई साथीभाइ भन्दाखेरि पनि आफ्नै रिलेटिभहरू हुन्छ नि, फ्यामिलीबाटदेखि लिएर आफन्त नातेदार, उहाँबाट चाहिँ मलाई धेरै नै हुन्छ नि एउटा कस्तो भन्दा अलि क्राइमै गरे जस्तो क्या हुन्छ नि।
हजुर हजुर। ओके। भनेपछि मैले बुझेअनुसार चाहिँ छिमेकी छर छिमेक सोसाइटीको प्रेसरले चाहिँ मम्मीले म मरिदिन्छु यताउति भनेको जस्तो लाग्यो।
त्यही पनि लाग्यो। अब हुन त अब आमा हो जस्तो भए पनि होइन, आफ्नो छोराछोरीले राम्रै काम गरेर अगाडि बढौँ भन्ने त्यो सोचेको हुन्छ होइन। त्यही त भने अलिकति डिफ्रेन्ट लुक्स गर्ने त्यही सोचेको थियो नि त। बिचमा ड्रग्समा लागेँ होइन, र ड्रग्समा लागेर जब म त्यसरी रिकभरी भएर म आएँ, त्यसपछि मैले पाउने त्यो माया नै पाइनँ कि। मलाई कसरी हेला गरेँ भन्दाखेरि पनि म बाँचेँ होइन, बाँच्नु त 12 वर्ष अगाडि खाँदाखेरि चाहिँ एउटा लभ ट्रेजेडीमै परेर खाएको हो होइन। मान्छेले भन्छ नि एउटा याद बिर्सनलाई भुलाउनलाई एउटा सहारा लिन्छ नि त, त्यसरी नै गर्दाखेरि मैले लिएँ होइन। तर बिचमा गएर ह्याबिट नै भयो कि।
उहाँ टोटली रिकभर हुनुभएको छ ड्रग्सबाट पनि। तपाईँहरू पनि नखानु होला। चितवनवासी, यो टोलवासी उहाँको भन्दै हुनुहुन्छ, होल ओभर नेपाल वर्ल्ड होइन, भनौँ न केही फरक पर्दैन।
होइन, नेपालकै भनौँ, नेपालकै भनौँ चितवन।
नमस्ते, म मेघा केसी, यहाँहरूलाई स्वागत छ टाइम्स खबर नेपालमा। त्यसै गरी हाम्रो टिभी एचडीमा, हाम्रो एचडी टिभी जे भने नि एउटै हो, अगाडि पछाडि मिलाएर बुझ्नु न, अलिकति कन्फ्युज भएँ। सो हामी मिलेर आएको छौँ, त मैले इन्टरभ्यू लिँदैछु। मेरो छेउमा हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ, ढ्यान एकदमै एकदमै ह्यान्डसम हुनुहुन्छ उहाँ, अनि एकदमै युनिक हुनुहुन्छ, उहाँको गेटअपहरू पुरै हेर्न सक्नुहुन्छ होइन। सो म चाहिँ उहाँको परिचय उहाँ आफैबाट माग्छु होइन। म चाहिँ उहाँलाई चिन्दा चाहिँ उहाँको नामबाट चिन्दिनँ, एकदमै युनिक पर्सन भनेर चिन्ने भएको भएर। सो तपाईँलाई स्वागत छ दुवै च्यानल।
धन्यवाद। र
अनि हजुरको परिचय आफै एकै दिनु न एकैचोटि।
मेरो परिचय खास मेरो घर चाहिँ कालिका 1 लङ्का लाइन हो होइन, चितवनको। मेरो नाम चाहिँ फुर्साङ बमजन हो होइन। र कस्तो भन्दाखेरि म अब योभन्दा 2-3 महिना अगाडि भाइरल पनि भइसकेको हो होइन। र यसरी तपाईँ इन्टरभ्यू लिनु आउनु भएको छ र खुसी पनि लागेको छ होइन। जस अब सबैको माया पाइरहेको छु होइन, खुसी नै छु एकदम।
खुसी हुनुहुन्छ भनेपछि। अनि मलाई चाहिँ तपाईँको पर्सनल लाइफको बारेमा चाहिँ एकदम धेरै कुराहरू बाहिर आइसकेको छ कि, जस्तै मलाई चाहिँ I wanna know about your family होइन, फ्यामिली लाइफ कस्तो छ, के छ, कहाँ हुनुहुन्छ, थोरै भनिदिनुहोस् न।
हजुर। मेरो फ्यामिलीको स्टोरी अब तपाईँलाई अब मैले अब डिटेलमै भन्नुपर्छ होइन, हामीसँग टाइम पनि छैन होइन।
ओके।
कस्तो भन्दा मेरो दुईवटा मम्मी हो होइन, दुईवटा मम्मी हो।
हजुर
र कस्तो भन्दाखेरि मेरो मम्मीपट्टि मै सिङ्गल हो र मेरो बाबा डेथ भइसक्यो लगभग 13 वर्ष अगाडि नै होइन। फ्यामिलीमा चाहिँ अहिले हजुरआमा हुनुहुन्छ, म हुनुहुन्छ, अनि वाइफ छ, अनि मम्मी हुनुहुन्छ होइन। त्यति नै हजुर, त्यति नै हो फ्यामिलीमा।
हजुर। हजुरले चाहिँ अघिल्लो इन्टरभ्यूमा के निकाल्नु भएको थियो भने एकदमै माया गर्ने वाइफ हुनुहुन्थ्यो, अनि यस्तै कारणले चाहिँ छोडेर जानुभयो भन्ने जस्तो कुरा निकाल्नु भयो नि, कि के हो त्यो? मैले अलिक बुझिनँ क्या, अघि हेरिरहेको थिएँ मैले।
मैले यो कुराहरू निकाल्ने भन्दा पनि अब मैले अब पहिलाको इन्टरभ्यूमा पनि मैले भनिसकेँ होइन। अब मलाई अब भन्नलाई नि मलाई कुनै लाज पनि छैन है, किनकि त्यो एउटा भइसकेको कुरा हो। र कस्तो भन्दाखेरि अहिले हाम्रो सँगै बस्ने हाम्रो पुरै प्लानिङ छ होइन। र उहाँ पनि एउटा एक्टर हो, सानै भए पनि होइन।
हजुर।
र हाम्रो कस्तो भन्दैन अब नयाँ प्रोजेक्टहरू चाहिँ कस्तो एउटा म्युजिक भिडियो बनाउने, आफ्नो आफ्नै स्टोरीमा एउटा हुन्छ नि त्यो सर्ट टाइपले एउटा मुभी खेल्ने छ। अनि अहिले वाइफसँग चाहिँ मेरो अब कन्ट्याक्ट नै छ, सबै छ, भइरहेको छ होइन। त्यही हो, जति पनि इन्टरभ्यूमा मैले अब छैन, यस्तो भयो, यसरी छोड्या, त्यो कुरोहरू चाहिँ कस्तो भन्दाखेरि पनि भनेको थियो। तर अहिले चाहिँ कस्तो भन्दा अब सबै यो हुन्छ नि मलाई अब आफूलाई रियलाइज भयो नि त होइन, अब यसरी माया गर्ने मान्छे गुमाउँदा होइन। र अहिले चाहिँ कस्तो सँगै नै छु होइन, अब के हुन्छ हेरौँ।
जस्तै हजुरको यो गेटअप होइन, अनि त्यसपछि यो लुक्स, अनि त्यसपछि यो हाम्रो नेपाली सोसाइटीबाट एकदमै डिफ्रेन्ट, एकदमै भिन्न छ नि त।
हजुर।
अनि सोसाइटीले चाहिँ तपाईँलाई लाइक राम्रो भन्नेहरू पनि हुन्छ, नराम्रो भन्ने अथवा नराम्रो भन्छ नै तँलाई भनेको कतिको सुन्नु भएको छ साथीभाइ, मम्मी ड्याडीबाट?
मलाई साथीभाइ भन्दाखेरि पनि आफ्नै रिलेटिभहरू हुन्छ नि, फ्यामिलीबाटदेखि लिएर आफन्त नातेदार, उहाँबाट चाहिँ मलाई धेरै नै हुन्छ नि एउटा कस्तो भन्दा अलि क्राइमै गरे जस्तो क्या हुन्छ नि, जसरी मैले ट्याबु भनेर यसरी लिएँ आफ्नो लुक्सलाई होइन।
हजुर हजुर। ओके।
र मलाई कस्तो भन्दाखेरि पनि धेरै गाह्रो भएको थियो तपाईँको होइन, मेरो मम्मीले झुन्डेर नि मर्छु भनेर त्यतिसम्म गरेको थियो क्या। बाँकी अरू कुरा त छोडिदिनु होइन, तपाईँको वाइफको कुरै छोडिदिनु, मेरो खुद मेरो मम्मीले पनि अब यो गेटअप मैले गरेर हिँड्दा होइन त्यस्तो भन्नुहुन्थ्यो पहिला होइन, गर्न पनि खोजेको हो। अब बाँकी अब साथीभाइले इष्टमित्रले भन्ने कुराहरू चाहिँ धेरै नै छ होइन, कतिले भन्थ्यो होइन। तर अहिले चाहिँ कस्तो भन्दाखेरि पनि म आफूले आफूलाई अचम्म लाग्छ कि, किनकि म भाइरल भइदिएँ होइन, तर हिजोको दिनहरूमा म कस्तो मान्छे थियो त्यो त सबैलाई पनि थाहा नै थियो नि त। खास चेन्ज केही पनि भएको होइन कि, सोचमा त चेन्ज भएको हो मेरो होइन। लुक्स त अब जसले पनि गर्न मिल्छ नि त होइन। तर अहिले चाहिँ कस्तो भन्दाखेरि पनि फ्यामिलीहरूले पनि सपोर्ट दिन्छ र साथीभाइ त अब अलरेडी सपोर्ट दिने नै भयो। कस्तो भन्दाखेरि पनि जस यो लुक्स चाहिँ अब तपाईँले भन्नुभयो एउटा एक्स्ट्रा पनि हो नेपालकै होइन, तर कतिले अब डराउँछ होइन। अनि अब यो लुक्स मैले यस्तो गरेँ भन्दैमा सबैलाई गर्नु पनि म त्यसरी हौसला दिन्न क्या, किनकि मैले फ्यामिलीदेखि लिएर हरेक चिजबाट मैले धेरै धोका पाएको छु। यो विषयमा मैले धेरै हुन्छ नि एउटा दुःख भोगेर पनि आफूलाई त्यसरी तिरस्कृत भएर यसरी जुन ठाउँमा अहिले यसरी आइरहेको छु म होइन। मैले धेरै स्ट्रगल भन्दा पनि मैले धेरै जस भनौँ न अब त्यसरी अब गालीहरू धेरै खाएर म अहिले यसरी आएको छु होइन। तर अहिले चाहिँ सपोर्ट चाहिँ पुरै सपोर्ट छ होइन, किनकि मम्मीहरूलाई थाहा थिएन नि त के गर्न खोजेको थियो, अहिले के भइरहेको छ होइन। त्यो मैले भनिरहेको छु, कन्भिन्स गरिरहेको छु, त्यही पनि अहिले पनि अब अति नै भयो होइन, अलिक ड्रेस चेन्ज गर यहाँ त भन्छ, त्यसरी नै भन्छ मम्मीले। तर मैले चाहिँ यो कुराहरूलाई अलिकति माइन्डमा लिँदिनँ होइन, राम्रै काम गरौँ, लुक्स भनेको त अब छँदैछ नि त, त्यही भएर खासै त्यस्तो टचर चाहिँ आउँदैन। ठिकै छ।
भनेपछि अहिले चाहिँ बुझ्न लाग्नु भएको छ, पहिला
धेरै बुझ्न लागेको छु होइन, सायद बुझे जस्तो फिल भएको छ।
बुझेको जस्तो फिल भइरहेछ।
र यस्तो बुझ्नु त पहिला बुझे हो, तर पनि अब छरछिमेकीले अलिकति कुराहरू सुनाउँदाखेरि अझ मनमा डाउट लागेर चाहिँ मलाई भनिरहन्छ नि त। अहिले पनि भन्छ नभन्ने होइन, तर पहिला जस्तो रुडी पाराले बोल्ने त्यस्तो चाहिँ छैन।
ए भनेपछि मैले बुझेअनुसार चाहिँ छिमेकी छर छिमेक सोसाइटीको प्रेसरले चाहिँ मम्मीले म मरिदिन्छु यताउति भनेको जस्तो लाग्यो।
त्यही पनि लाग्यो। अब हुन त अब आमा हो जस्तो भए पनि होइन, आफ्नो छोराछोरीले राम्रै काम गरेर अगाडि बढौँ भन्ने त्यो सोचेको हुन्छ होइन। र म त्यसरी हिँड्दाखेरि अब अनेकले नराम्रो कुराहरू भन्थ्यो नि त, अनि त्यो कुराहरू मम्मीले सुन्दाखेरि अलिकति नरमाइलो, अलिक दुःख मानेर मलाई हुन्छ नि सम्झाउनु हुन्थ्यो क्या। त्यसरी हप्काउनु पनि हुन्न, सम्झाउनु हुन्छ, तर उहाँको भनाइ चाहिँ नलगाइदिए हुन्थ्यो, नगर यस्तो काम होइन, जसरी ड्रग्समा लागेर मरेर बाँचेको छ होइन, अलि नयाँ लाइफ लिउँ छुट्टै भन्यो नि मम्मीले। मैले चाहिँ कस्तो भन्दा मेरो कन्सेप्ट चाहिँ कस्तो थियो भन्दाखेरि पनि म जब 6 महिना हस्पिटल बसेर जब आएँ होइन, र मैले ट्याटु कस्तो भन्दाखेरि मेरो शरीरको पुरै छ होइन, र मैले फेसमा हान्ने यस्तो सोचेको चाहिँ थिइनँ कि। तर पछि कस्तो भन्दाखेरि पनि अब त्यो लाइनमा लागेर मैले त्यसरी गुमाएँ होइन, र अटोमेटिक मैले अब सोच्दा सोच्दा होइन यस्तै कन्सेप्टहरू आयो होइन, र अझ योभन्दा पनि अझ डिफ्रेन्ट गर्छु होइन। तर कस्तो भन्दाखेरि पनि गर्छु होइन, तर अरूलाई असर नपर्ने गरी के, जसरी कपी नै गर्नुपर्छ भन्ने छैन नि त, त्यही हो
जे भए पनि अहिले चाहिँ लाइफमा प्रोग्रेस भइरहेछ, अरूले हेर्ने विचारहरू तपाईँप्रति एकदमै प्रोग्रेस भइरहेछ भन्नुहुन्छ होइन तपाईँ?
भइरहेछ। धेरै नै भएको छ, किनकि हिजोको सोसाइटी, तपाईँको सोसाइटीदेखि लिएर हरेक हुन्छ नि सबै के, अब सबै सिमानाभित्र पर्छ नि त एउटा क्याटेगोरीमा।
सोसाइटीले गर्ने।
कस्तो भन्दा भने एकदम माया पनि गर्नुहुन्छ क्या, अनि अब कस्तो भन्दा गाइड पनि गर्नुहुन्छ होइन। र मेरो प्रत्येक इन्टरभ्यू हुन्छ नि मलाई भन्नुहुन्छ कि यो चिज गर, अब यस्तो हो हुन्छ नि, अनि नयाँ नयाँ कुराहरू होइन। अब कस्तो भन्दाखेरि बोल्ने भन्दा पनि जस अब गरेर पनि देखाउनुपर्छ क्या, त्यो सोचले चाहिँ अघि बढिरहेको छु नि त म। त्यही भएर कस्तो भन्दाखेरि पनि आफूलाई एकदम त्यस्तो हुन्छ नि अलिकति म सेलिब्रेटी नै हो होइन, त्यस्तो चाहिँ मलाई फिल चाहिँ हुँदैन होइन। तर जस बाटोघाटो हिँड्दाखेरि अरूले हेर्दाखेरि हुन्छ नि त्यो एउटा छुट्टै फिल हुँदो रहेछ क्या। तर अहिले चाहिँ मलाई हिँड्दाखेरि चाहिँ कस्तो भन्दाखेरि किन गरे हो होइन, के भएर गरे त्यो सोध्दैन कि, किनकि मेरो हिस्टोरी पुरै थाहा छ नि त, अनि त्यही भएर अझ मलाई सपोर्ट गर्नुहुन्छ कि।
ओके, भनेपछि तपाईँलाई यो गर्ने सोच चाहिँ कसरी आएको हो? तपाईँ ड्रग्समै लागेपछि यस्तो सोच आएको हो कि बच्चैदेखिको तपाईँको एउटा इच्छा थियो?
होइन, एउटा ड्रग्स चाहिँ एउटा बाहना हो, त्यो त एउटा बाहना हो होइन, किनकि इच्छा भनेको सानैबाट हो।
हजुर।
तपाईँले एउटा उखान पनि सुन्नुभएको छ होला, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, हो कि? म चाहिँ कस्तो भन्दा पहिलाबाट अलिकति त्यही त भने नि, अलिकति डिफ्रेन्ट लुक्स गर्ने त्यही सोचै थियो नि त। बिचमा ड्रग्समा लागेँ होइन, र ड्रग्समा लागेर जब म त्यसरी रिकभरी भएर म आएँ, त्यसपछि मैले पाउने त्यो माया नै पाइनँ कि। मलाई कसरी हेला गरेँ भन्दाखेरि पनि म बाँचेँ होइन, बाँच्नु त, तर पनि मान्छेले एउटा सोच्ने हुन्छ नि, यो खाएर यस्तो भएर बिरामी भएको होइन, त्यो सोच भन्थ्यो नि त मलाई। अनि मेरो माइन्डमा अनि त्यस्तै त्यस्तै कुराहरू खेलेर अब केही न केही गर्छु होइन, नराम्रो काम गर्दिनँ, तर आफ्नै लुक्स चेन्ज गरेर भए पनि हल्का आफूले आफूलाई हुन्छ नि म यो लाइनमा लागेको छैन भने अलिकति प्रुभ गर्नलाई क्या, त्यही सोचले अघि बढिरहेको छु र बढि पनि रहेको छु। अब त्यही हो, अब आउने अब प्लानिङहरू के छ होइन, त्यो बिस्तारै भइरहन्छ।
ओके, जस्तै ड्रग्समा लाग्नुको रिजन चाहिँ के थियो?
होइन, यस्तो रिजन, मेरो रिजन
साथीभाइसँग अथवा फ्यामिली प्रेसरहरू?
धेरै तपाईँको धेरै नै हुन्छ होइन।
हजुर।
र ड्रगिसहरू कस्तो भन्दाखेरि पनि अब मैले चाँडो खाएर, मैले धेरै खाएर म एडिक्ट भन्न खोजेको पनि होइन है। तपाईँको सर्ट टाइम त्यसमा युज गरे पनि त्यो ड्रगिस नै हो कि, हो कि भन्नु न। तर मलाई चाहिँ कस्तो भन्दा साथीभाइ टेन्सन भएर एउटा प्रायः कस्तो भन्दाखेरि यस्तो हुँदो रहेछ कि तपाईँको अहिले चाहिँ प्यासनै भइसक्यो होइन। एउटा कस्तो भन्दा नि योभन्दा म के कम त्यस्तो पाराले खान्छ। तर मेरो पालामा जसरी मैले योभन्दा 10-12 वर्ष अगाडि खाँदाखेरि चाहिँ एउटा लभ ट्रेजेडीमै परेर खाएको हो होइन। मान्छेले भन्छ नि एउटा याद बिर्सनलाई भुलाउनलाई एउटा सहारा लिन्छ नि त, त्यसरी नै गर्दाखेरि मैले लिएँ होइन। तर बिचमा गएर ह्याबिट नै भयो कि, ह्याबिट नै भएपछि अनि अब एडिक्ट जस्तो नै भयो कि तपाईँको आज खाएर भोलि कसरी खाऊँ होइन, त्यो फिल हुन्थ्यो नि त। त्यही कारणले गर्दाखेरि पनि अब आफूलाई नि अहिले यो ठाउँमा आउँदा कस्तो लाग्छ होइन। र मेन बारम्बार भन्छु नि त मैले ड्रग्स नखानु भनेर सबैलाई होइन। र यही कुराहरू पनि म प्रत्येक इन्टरभ्यूमा जोड्छु होइन। अनि त्यही भएर नि हो कि खास अब यो ड्रग्सको बारेमा अब यसरी उसरी भन्दाखेरि पनि अब आफूले आफ्नो मन हो होइन, छोड्ने नछोड्ने भनेको। तर मैले चाहिँ अब त्यत्रो चिज गुमाइसक्यो होइन, त्यो चिज चाहिँ हजुरहरूलाई होइन नभइदिए हुन्थ्यो होइन। त्यो सोचले नै मैले बारम्बार भनिरहन्छु नि त। त्यो र ड्रग्सको चाहिँ त्यही हो, अब धेरै पनि छ हाम्रो एरियामा खाने होइन। जस अहिले चाहिँ त्यति छैन। र मैले प्रत्येक इन्टरभ्यूमा भन्दाखेरि चाहिँ जस उहाँहरूले अब बुझाए जस्तो गर्नुहुन्छ या अब व्यवहारमा उतार्नुहुन्न त्यो त मलाई थाहा भएन, तर आफ्नो लाइफको लागि भने हो होइन। त्यही सोचेर जस आफूले आफूलाई अलिकति हुन्छ नि अब ड्रग्सप्रति नलाग्नु होइन, हेल्दी हुनु, त्यही त हो नि।
तपाईँ आफूलाई परेर अरूलाई सम्झाउनु भयो, जसलाई जो भनिन्छ नि जसले भोग्छ त्यसले चाहिँ पोख्छ समथिङ के त्यस्तै उखानहरू छ नि।
सम्झाएको। हजुर हजुर
सो उहाँलाई परेको छ, त्यही भएर उहाँले आफ्नो ऊहरू एक्सप्रेस गरिरहनु भएको छ कि यसो नगर्नु उसो नगर्नु, लाइक ड्रग्स खायो भने यस्तो भइन्छ, फ्यामिलीबाट सोसाइटीबाट टाढा हुनुपर्छ, छिछि दूर दूर हुनुपर्छ भनिराख्नु भएको छ होइन।
हजुर।
अनि तपाईँ चाहिँ टोटल्ली रिकभर हुनुभयो अहिले त्यो कुराबाट चाहिँ?
म टोटल्ली रिकभरी भयो र रिकभरी हुनु पनि पर्छ होइन। र अहिले पनि म कस्तो भन्दा अहिले पनि म आफूले आफूलाई अपाङ्ग नै भन्छु होइन। म लजाउँदै पनि लजाउँदिनँ, किनकि आफ्नो शरीर स्थिति यस्तै छ होइन। र कस्तो भन्दाखेरि पनि नर्मली हिँड्दाखेरि पनि गाह्रो हुन्छ नि त मलाई। तर कति ठाउँमा म आफ्नै कारणले अब त्यसरी हिँड्छु होइन। तर मलाई डक्टरले भनेको छ नि त, अब तिमी कुन बेला मर्छ बाँच्छ थाहा नै छैन होइन। तर त्यो कुरा कस्तो भन्दाखेरि माइन्डमा चलिरहँदो रहेछ क्या। अनि मलाई अहिले चाहिँ कस्तो भन्नु अब अझै धेरै राम्रो कामहरू गर्न बाँकी नै छ, प्लानिङ त्यो छ होइन, नमर्दै हुन्थ्यो हुन्छ नि, त्यो सोच चाहिँ छ होइन। तर मेन त ड्रग्सले नै हो नि त। अनि मेरो मेन कुरा नै त्यही हो कि
ओके, भनेपछि उहाँ टोटली रिकभर हुनुभएको छ ड्रग्सबाट पनि। तपाईँहरू पनि नखानु होला, चितवनवासी यो टोलवासी उहाँको भन्दै हुनुहुन्छ, होल ओभर नेपाल वर्ल्ड होइन, भनौँ न केही फरक पर्दैन।
होइन, नेपालकै भनौँ, नेपालकै भनौँ चितवन।
सो जाँदा जाँदै हजुर के भन्नुहुन्छ? तपाईँलाई माया गर्ने मान्छेहरू नि एकदम धेरै हुनुहुन्छ होइन, प्लस अनि यो ड्रग्सलाई र तपाईँलाई एकदम धेरै माया गर्ने मान्छेलाई।
माया गर्नेलाई त अवश्यले मैले मायाको अब भन्नु नै पर्छ होइन, किनकि अहिलेको यो दिनसम्म आइपुग्दा सायद हजुरहरूले पनि माया गर्नु भएर यसरी आउनु भएको हो होइन। र त्यो माया पाइराख्दा आफूलाई खुसी पनि लाग्छ होइन। र मैले अब हजुरहरूले माया गर्नुहुन्छ, तर हजुरहरूले माया गरे पनि होइन, हजुरहरूको लागि पनि म एउटा केही नयाँ काम गरौँ हुन्छ नि, त्यो टाइपले चाहिँ अब म गर्न खोजिरहेको छु होइन। जस कोसिस छ, कोसिस गर्नु पनि ठुलो कुरा हो होइन। त्यही भएर अब भन्न चाहिँ के चाहन्छु भन्दाखेरि पनि अब जति पनि मेरो फ्यानहरू हुन्छ होइन, उहाँहरूले मेरो यो जुन गेटअपलाई लिएर मन पराउनु भएको छ होइन। र गेटअपलाई भन्दाखेरि मान्छेको एउटा भित्रको एउटा हुन्छ नि, एउटा नियतलाई एउटा फलो गर्नु होला होइन। म एउटा यो गेटअपमा आएको एउटा बहाना मात्र भइदिइरहेको छु होइन। र बाँकी कुराहरू मेरो धेरै पनि छ क्या। र यो कुराहरू मैले बारम्बार भन्दाखेरि हजुरहरूलाई अब सुन्दा सुन्दा पनि झ्याउ लाग्छ होला होइन। तर मेरो मेन फोकस भनेको नै ड्रग्सको नै हो होइन, से नो टु ड्रग्स होइन। मैले सबै गुमाएँ नि त, त्यो चिजहरूले तपाईँहरूले किन गुमाउने, मैले माया गर्ने मान्छे गुमाएँ, मेरो फ्यामिली गुमाएँ होइन। त्यो चिज अरूले दुःख नपरोस् भनेर चाहिँ म खुद आफूले आफूले भोगेको भएर चाहिँ मैले यही नै भन्छु होइन। अरू त खासै केही पनि छैन र मेरो मनको कुराहरू पनि राख्नु पायो होइन। ठिकै छ। अनि तपाईँलाई पनि धन्यवाद र हाम्रो ब्याकग्राउन्डमा हुनुभएको दाजुलाई पनि अनि उहाँलाई पनि होइन। ठिकै छ होइन।
ओके, हजुरलाई पनि धेरै धेरै धन्यवाद हामीलाई टाइम दिनुभयो बाबुजी।
हुन्छ।
र एकदमै म पनि एट लास्ट भन्न चाहन्छु, किनभने मान्छेको आउटर एपियरेन्स देखेर मान्छेलाई जज गर्नु चाहिँ एकदमै गलत हो भन्ने लाग्छ मलाई, किनभने मान्छेको मन पढ्नु पर्छ। जस्तै उहाँ चाहिँ मलाई एकदमै फ्रेन्डली, एकदमै काइन्ड, किनभने मान्छे एकदमै देख्ने बित्तिकै थाहा हुन्छ झ्याप्पै देख्दाखेरि को मान्छे कस्तो भनेर, त्यसको बिहेभियर कुनै एटिट्युड नभएको एकदमै राम्रो मान्छे हो। सो उहाँको आउटर एपियरेन्सलाई देखेर ट्यापे भन्ने विभिन्न नाना थरी तपाईँको आफै नामाकरण गर्ने काम चाहिँ नगरिदिनु होला भन्दै हजुरलाई पनि thank you so much भन्दै यहाँबाट बिदा हुन चाहन्छु।
हजुर।
So thank you so much.